ल हाम्रो उहाँ दाइ दिदीहरूलाई पनि धन्यवाद, उहाँहरूले मलाई 75 रुपियाँ बेसी बोनस पनि दिनुभयो। अनि यो भिडियो विशेष गरी हाम्रो आशिका दिदीलाई जानकारी भन्दा नि अब एउटा क्वेसन जस्तो पनि हो, अब अनुरोध पनि हो है दिदी। हजुरलाई लासो फ्याफुला नमस्कार। अब म हजुरको बिग फ्यान हो, मलाई हजुरको हरेक काम ठिक लाग्छ, मैले अन्यथा सोचेर नराम्रो सोचेर भनेको होइन। अब हजुर पनि विदेश बसेर भोगेर आइसक्नु भएको होइन, म पनि विदेश बसेर आइसकेको मान्छे हो। हजुरले त विदेशमा देख्नुभयो होला, त्यहाँनिर चाहिँ हरेक स्टेसन, हरेक ट्रेन स्टेसनको ठाउँ ठाउँमा भनौँ न, यहाँदेखि कहाँबाट भनौँ, हाम्रो ल सुन्धारादेखि रत्नपार्क गयो भने त्यहाँ टोइलेट पार्किङ हुन्छ, त्यहाँबाट फेरि हाम्रो जमल गयो भने त्यहाँनिर पनि टोइलेट पार्किङ हुन्छ, त्यहाँबाट अब हाम्रो सिटी सेन्टर गयो त्यहाँनिर पनि टोइलेट पार्किङ हुन्छ। अनि नेपालमा समस्या के छ भन्दा दिदी, हाम्रो चाहिँ यो म एउटा चालकको हिसाबले बोल्छु है दिदी, अब हजुरले अन्यथा नलिनु, म हजुरको बिग फ्यानै हो है, मलाई त्यस्तो विरोध सिरोध गरे होइन कि हजुरले चाहिँ जहिले पनि यो टोइलेट पिसाब फेर्ने मान्छेहरूलाई चाहिँ मैले ठ्याक्कै यहाँ भिडियो हेर ए म यहाँ ऊ चलाउँदै थिएँ कि फेसबुक चलाउँदै थिएँ, हजुरको ठ्याक्कै भिडियो मैले यहाँ देखेँ कि एउटा पिसाब फेरेर चाहिँ हजुरले चाहिँ उहाँलाई थर्काउँदै हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ के भन्नुभयो भने के पिसाब रोकेर मेरो किडनी बिगारेर म मरौँ त भने क्या हो, ठ्याक्कै के सेम यही प्रब्लम भएको थियो है दिदी। यहाँ हेर्नु, मैले प्रुफसहित आएको छु, मेरो त अझ मैले रिपोर्ट लिनु पनि गएन है, यहाँ देख्न सक्नुहुनेछ है मेरो यहाँ हेर्नु त, यो म अस्ति पिसाब रोक्दाखेरि मेरो पिसाबै इन्फेक्सन भएर म झन्डै मरिनँ, म हस्पिटल पनि भर्ना भएको थिएँ होइन, एक दिन मात्र भयो इमर्जेन्सीमा गएको। अनि 3 दिन जस्तो मलाई पेट दुखेर म मर्नै आँटेँ कि मैले पिसाब रोक्दा रोक्दा रोक्दा। अब यहाँ त पिसाब फेर्ने ठाउँै छैन क्या दिदी। हजुरले सक्छ भने यो सहर विकास मन्त्री कहाँ गएर एकचोटि यो अनुरोध पनि राख्नु पऱ्यो क्या। हजुरले त देख्नु भएको छैन नि त होइन, हरेक स्टेसनमा, हरेक ट्रेन स्टेसनमा टोइलेट र पार्किङ सहित हुन्छ। अब नेपालमा कहाँ जाने, कसैलाई पनि इच्छा छैन दिदी आफ्नो इज्जत फ्यालेर बाटोमा पिसाब फेर्नलाई होइन, मलाई पनि रहर छैन। अब यति गाह्रो हुन्छ कि रोक्दा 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 अब म पेट्रोल पम्पहरू खोज्छु कि म चाहिँ हतपत कहीँ पनि फेर्दिनँ, अब बेलुका भयो भने चाहिँ फेरिदिन्छु नढाँटिकन भन्दाखेरि होइन, बेलुका अँध्यारोमा चाहिँ दिउँसो चाहिँ मलाई पनि लाज लाग्छ, अप्ठ्यारो लाग्छ, अनि कहीँ मोमो खान्छु, कहीँ खाजा खान्छु, पिसाब चिया खान्छु, अनि त्यसपछि यो स्टेसनहरू खोज्छु। हेर्नु नि दिदी, ल नपत्याउनु हुन्छ होला, यो हाम्रो पाटन हस्पिटलमा गएको थिएँ है म, यहाँ हेर्नु सक्नुहुन्छ, यो पाटन हस्पिटलमा गएर म 3 दिनसम्म थला परेर काम गर्न नसक्ने अवस्थामा थिएँ। यहाँ हेर्नु, यो हजुरले देख्न सक्नुहुन्छ मेरो यो है, यो हाम्रो यो तल्लो पेटको दुखेर होइन मैले किडनी चेक गरेको हेर्नु, यहाँ यो प्रुफै छ क्या हजुरलाई। यो पाटन हस्पिटलमा गएर अझ मैले त्यो अहिले त म नर्मल भएँ होइन, यो सबै नर्मल आयो मेरो रिपोर्टहरू। यो चाहिँ अब सक्नुहुन्छ भने हाम्रो यो फेसबुकमा पनि राख्छु म, अनि यो हाम्रो टिकटकमा पनि राख्छु है, हजुरहरूले सेयर गरिदिनु भयो भने हुन्छ। यो आशिका दिदी मार्फत पुगोस् कि यो समस्या। यो हजुरले सानोतिनो हामी जस्तो चालकहरूलाई भन्नुभन्दा नि हजुरले चाहिँ यो सहर विकास मन्त्रीलाई भन्ने होला है सायद, अब यो मलाई पनि ठ्याक्कै थाहा भएन, प्रुफ पनि छ दिदी है मसँग है, म हस्पिटल गएको यो कागजहरू सहित बोल्दैछु है दिदी। यहाँ किडनीको हाम्रो स्क्यान पनि छ, यहाँ स्क्यानहरू हेर्न सक्नुहुन्छ। यो अब सबैजना डक्टर त होइन होला है, डक्टर नभए पनि हाम्रो यो रिपोर्ट त थाहा हुन्छ नि होइन, किडनीको देखाएको। मलाई कम गाह्रो भयो त दिदी, म त 3 दिनसम्म त थला परेको नि म, अनि सहनै नसकेर अब यस्तो पनि छ दिदी, हेर्नु है समस्या छ। यहाँ हेर्नु, मैले यहाँ एक बोतल पानी रेडी गरेर राखिरहेको छु, अर्को पानी मैले एक बोतल खाइसकेँ। अब खानै पर्छ कि गर्मी छ, अब खाए पनि किडनी बिग्रेला भन्ने डर, पिसाब फेर्न नपाएर नखाए पनि अब स्वास्थ्यलाई असर गर्छ है। यस्तो गर्मी छ, डक्टरले मलाई पानी धेरै खानुहोस्, पानी धेरै खानुहोस्, तपाईँले पानी खाँदैन भन्छ। अब मैले दिनको 2 लिटर पानी खाँदा त मलाई पानी पुगेन रे, एक्सर्साइज गर्नुहोस् भन्छ। अब मैले आधी घन्टा पनि एक्सर्साइज गर्छु। अब मेन समस्या भनेको यही हो दिदी, अब पिसाब फेर्न पाउँदैन, कसैले पनि आफ्नो इज्जत फ्यालेर बाटोमा चाहिँ मुत्नु इन्ट्रेस्टै छैन क्या, कसैलाई पनि रहर छैन त्यो बाटोमा गएर मुत्नलाई। अब के गर्नु, समस्या छ त, अब मर्नै आँटे, किडनी बिग्रिन आँटिसक्यो, दुखेर गाह्रो हुन्छ, अनि त्यही भएर फेर्ने हो। ल हाम्रो आशिका दिदी मार्फत सेयर गरिदिनु भन्दै दर्शकहरूलाई क्षमा पनि माग्न चाहन्छु। अब मैले अलिक बढी पनि बोलेको हुनसक्छ है, साँच्चीकै समस्यै छ दिदी यो बारेमा बोल्ने मान्छेहरू कोही पनि छैन। तपाईँ जस्तो हिम्मतवाली मान्छे है, तपाईँ जस्तो बहादुर मान्छे मैले नेपालमा कोही पनि देखाएको छैन। बोल्ने नै सक्दैन कि। दुई तिनवटा कुराहरू अरू पनि छ, तपाईँलाई म पछि त्यो भिडियोहरू बनाइदिउँला, सेयर गरिदिउँला। अब आशिका दिदीलाई पनि ट्याग गर्छु है। हस् ल, बिन्ती छ हजुरले यो मन्त्री सामान्य यो राखिदिनु है दिदी। अब हामीले त सक्दैनौँ, हजुरले गरिदिने यो कुरा। हाम्रो किडनी बिग्रिने चान्स धेरै देखेँ मैले पनि, नेपालमा आएर पिसाब पनि फेर्न नपाउने, हग्नु मुत्नै नपाउने गाह्रो छ ल। अब यो टोइलेट चाहिँ खोज्नलाई है समस्या छ कि अलि कुरेरै धेरै सहेरै मुत्नुपर्छ। ल हस् दिदी, नमस्ते, बाई बाई, फेरि भेटौँला।